देउरालीमा बतास चल्यो। टक्क देख्न सक्नुहुन्छ गाइजहरू पछाडि। हामी चाहिँ फाइनली हिमालयनमा आइसक्यौँ होइन। अब यहाँबाट हाम्रो चाहिँ कन्टिन्यू हुन्छ। यहाँबाट चाहिँ हामी चाहिँ हेरिरहेको छौँ। यो चाहिँ होटेल हिमालयन। सबैजनालाई welcome छ हिमालयनमा गाइजहरू है। टक्क लाएर कहाँ गयो यार? राजा चाहिँ हिँडिरहेछन् पारि। बाटो चाहिँ यस्तो छ गाइज। यहाँ चाहिँ देख्न सक्नुहुन्छ सेतो गुराँस अनि हिमाल चाहिँ त्यहाँ रहेको सेभ the तिरी देख्न सक्नुहुन्छ भ्यू। सो गाइज म चाहिँ टक्क लगाएर हिँडिरहेको छु होइन। हामी चाहिँ फाइनल्ली हिमालयनमा आइपुगिसक्यौँ। अब देउराली पुग्न लगभग 1 घन्टा आधा घन्टा जति लाग्छ होला। अनि यहाँबाट बाटो चाहिँ देख्न सक्नुहुन्छ यस्तो डेन्जर छ होइन। अनि यहाँ चाहिँ एकदम बवाल सिँढी बनाएको छ। टक्क लगाएर देख्न सक्नुहुन्छ गाइजहरू, बवालै छ, ब्युटिफुल गाइज। टक्क देख्न सक्नुहुन्छ माथि चाहिँ माउन्ट क्लाइम्बर उपर छ होइन। टक्क लाएर राजा गाह्रो त भएको छैन हो। यस्तै खुट्टा दुख्यो यार। हामी समथिङ 4 घन्टा 5 घन्टा जति चाहिँ हिँडिसक्यौँ होइन। यहाँको भ्यू हेर्नुहोस् माथिको, यस्तो डेन्जर छ। यहाँ देख्न सक्नुहुन्छ यहाँनिर ढुङ्गा निकालेको छ। यो चाहिँ पुरा सिँढी बनाउनको लागि हो साथीहरू। टक्क हामी चाहिँ एकदम गाह्रो भयो कि यार हिँड्दा हिँड्दै चत्त। राजाको चाहिँ फाइनली खुट्टा दुखिसकेको छ अरे। टुरिस्टहरू पारी छन्, देख्न सक्नुहुन्छ गाइज होइन। लास्टै गाह्रो हो नि। सिन हेर्नुहोस् गाइजहरू, आया मर्ने बेला हुन लागेको नि। तलको चाहिँ हिमालयन।
त्यो त हिउँनै फल्दैन है फेरि।
हाँ अघि त एउटा हिउँ नै हो के।
माथिबाट पानीको ठाउँमा हिउँ फल्दैन।
अनि हेलो साथीहरू, हाम्रो चाहिँ होइन खुट्टा पुरा जाम हुन लागिसक्यो कि। यस्तो छ बाटो थारो थारो होइन, लास्टै गाह्रो भयो यार। हामी 4-5 घन्टा कन्टिन्यू हिँडिरहेको के हो किनदेखि खुट्टा पुरा जाम भएर होइन यस्तो भएको छ। देख्न सक्नुहुन्छ गाइजहरू, राजा चाहिँ यहाँ थाकिसकेका छन् होइन। म चाहिँ यता छु। अनि यहाँ देख्न सक्नुहुन्छ हिमालहरू, पहाड अनि पारी पारी छ। मेन गरी यो हाम्रो यो चाहिँ लेकाली चोइले गर्दाखेरि देखेन। हामी चाहिँ हिँडिरहेको छौँ कन्टिन्यू। अहिले चाहिँ लास्टै भोक पनि लाग्यो यार। हामी यस्तो थार थारी छ नि उकालो, फेरि माथि चट्टान हेर्नु न। फाइनली अहिले चाहिँ हिउँ पर्न लागिसक्यो, देख्न सक्नुहुन्छ हिउँ परिरहेको छ। हिउँ परिरहेको छ है गाइसहरू। अहिले चाहिँ म चाहिँ हिँडिरहेको छु यहाँबाट कन्टिन्यू टक्क लाएर। हेर्नुहोस् यहाँको view. This is very dangerous guys, mount. बहुत थकाइ लाग्यो यार। ऊ पारि देख्न सक्नुहुन्छ देउराली, देख्न सक्नुहुन्छ गाइस। यो चाहिँ देउराली होइन। हामी चाहिँ यता आइसकेको छौँ। मैले चाहिँ हिउँ परिरहेको छ, देख्न सक्नुहुन्छ मेरो भेस्टमा होइन। टक्क लगाएर राजा र म छौँ अहिले। राजाको चाहिँ बहुत खुट्टा दुख्यो अरे, यति नै हल्का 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 परेछ। मेन गरी यहाँ चाहिँ देख्न सक्नुहुन्छ अहिले चाहिँ एकदम उसले कुहिरोले ढाकेको कारणले गर्दा चाहिँ हिउँ परेको कारणले चाहिँ डुम्म भएको छ होइन, देखेको छैन। त्यही हो साथीहरू, टक्क लगाएर। अनि अहिले चाहिँ हामी अब पारी देउराली आइपुग्न लागिसक्यौँ फाइनली गाइजहरू। भ्यू हेर्नुहोस्, यो हिउँ परेको कारणले गर्दा चाहिँ धुम्ला गर्छ। अनि भ्यू चाहिँ एकदम बिहान चाहिँ एकदम बवाल आउनेवाला छ, जाडो नि उत्तिकै भयो। सो गाइजहरू यस्तो खतरा छ चट्टानै चट्टान। त्यो चाहिँ पर्यटकीय टुरिस्ट हो होइन, देख्न सक्नुहुन्छ माथि भाइ। हामी चाहिँ हिँडिरहेछौँ साथीहरू। अनि हिमाल चाहिँ पारी छ, खोला तल, अनि बाटो चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ। टक्क राजाले भोक लाग्यो रे, मलाई पनि लास्टै भोक लाग्छ। आज चाहिँ हामीले खाना खानै बिर्सिछौँ कि, एकदम भयो यार। अहिले आएर पो याद आयो मलाई, आज त मैले खाना खाएन। यहाँ चाहिँ देख्न सक्नुहुन्छ बाटो यस्तो छ। राजाको I hope पनि गइसकेको छ अहिले चाहिँ, देख्न सक्नुहुन्छ गाइज। हामी चाहिँ हिँडिरहेको छौँ। टुरिस्टहरू देख्न सक्नुहुन्छ पारै, सेफली बोट देख्न सक्नुहुन्छ गाइस। भोकले पुरा हिउँ खाँदैछन् राजाले चाहिँ। कस्तै गाह्रो भयो यार भोकले यार। झरना देख्न सक्नुहुन्छ यहाँ चाहिँ टक्क देउरालीको। सो गाइजहरू हामी चाहिँ फाइनली देउराली आइपुगिसक्यौँ। देख्न सक्नुहुन्छ यस्तो डेन्जर छ चट्टानहरू होइन। हामी चाहिँ एकदमै कठिनाइ यात्राका साथ 6 घन्टा निरन्तर हिँडेर होइन फाइनली देउराली आइसक्यौँ। यहाँ देख्न सक्नुहुन्छ पुरा हिउँ जमेछ यहाँ चाहिँ, यस्तो छ गाइजहरू। फाइनली देउराली आइपुगिसक्यौँ होइन हामी चाहिँ। टक्क हिउँ हेर्नुहोस् गाइजहरू, यस्तो छ नजरा हिउँको। भलक भलक यस्तै छ यार, बहुत भोक लाग्यो गाइज। देउरालीमा आइपुग्दा होइन, मस्तोसँग हिँडिरहेको छु म चाहिँ। हिउँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ, हिउँ हिउँ। फाइनली देउराली आइपुगिसक्यौँ। तपाईँहरू पनि आउनुभयो भने अलि एकदम सेफ्टीको साथ आउनु होला होइन, एकदम रमाइलो छ। हामी चाहिँ हिउँ खेल्न आएको। हिमाल देख्न सक्नुहुन्छ नजिकै, पानी एकदम चिसो छ। ओके गाइजहरू, म चाहिँ राखेँ है, अब नेक्स्ट भिडियोमा भेटौँला। Bye bye.